वंशज नागरिकतालाई स्पष्ट पार्दै विदेशमा रहेका नेपाली मूलका सन्तानलाई गैर आवासीय नागरिकता पाउने विषय संविधानको मर्म र भावना अनुसार नयाँ विधेयक बनाएर व्यवस्था गर्ने या विधेयकले नै संशोधन गर्ने, यस विषयमा यो समिति स्पष्ट हुनुपर्छ भन्ने मलाई लागेको छ। लामो समयदेखि यो विषयमा अस्पष्टता हुँदा एक किसिमको अन्यलता र प्रवासी नेपालीहरूका बीचमा निराशा र आक्रोश समेत रहेको पाइन्छ। यसर्थ ठूलो सङ्ख्यामा रहेका प्रवासी नेपालीहरूसँग जोडिएको यो विषयका बारेमा छिटो स्पष्ट हुन र निर्णयमा पुग्न आवश्यक छ। नागरिकता दुरुपयोग रोक्न र नेपाली नागरिकले नागरिकताविहीन हुनुपर्ने अवस्थालाई अन्त्य गर्ने सवालमा समेत सचेत रहनुपर्ने अवस्था छ। हाम्रो देशको खुल्ला सिमाना, असुरक्षित दर्ता प्रणाली, नक्कली कागजातको जोखिम रहेको छ। सार्क राष्ट्र र अन्य मुलुकको समेत अध्ययन गरी यसमा सुधार गरिनुपर्छ। यो एउटा अलिकति खतरा हामीले तराईतिर खास गरी यो समस्या आउने गरेको हुनाले मैले अलिकति यो समितिको ध्यान आकर्षण पनि गराउन चाहेँ। र बायोमेट्रिक र डिजिटल डेटा प्रणाली प्रयोग गरेर दर्ता प्रणालीको व्यवस्था गरिनुका साथै संविधानको भावना मर्म अनुसार स्पष्ट भाषामा परिभाषित गरिनुपर्छ। जहिले पनि हाम्रा भाषाहरू चाहिँ अब निकृष्ट हुने र भोलि अन्यलता सिर्जना गर्ने वा र र, तर पनि, अथवा भनेर हामीले यो संविधानको भावना भन्दा फरक ढङ्गले व्याख्या गर्न पाउने गरेका शब्दावलीहरू प्रयोग नगर्नका लागि सुस्पष्ट रूपले पारदर्शी ढङ्गले हामीले शब्दहरूको चयन गर्नुपर्छ भन्ने मलाई लागेको छ। र नागरिकता पहिचानको कागज मात्रै होइन मान्य सभापतिज्यू, त्यसकारणले यसको दुरुपयोग पनि रोकौँ।